रबि लामिछानेको सांसद पद फिर्ता नहुनुको कारण यस्तो रहेछ। रबि लामिछानेलाई सांसद पद फुकुवा नगर्नको लागि यता भने ठुलो चलखेल भइरहेको छ। यता गगन थापादेखि लिएर सांसद यानि कि नेपालका सबैभन्दा ठुला दल काङ्ग्रेस र एमालेका नेता, सभापति, प्रधानमन्त्री सबै यो काण्डमा मुछिएका छन्। रबि लामिछानेलाई जसरी भए पनि सांसद पद फिर्ता नगर्नु, रबि लामिछानेको सांसद पद फिर्ता गर्यो भने हामी सबै फस्छौँ, तल्लोबाट जान्छौँ। जसरी हामीले रबि लामिछानेलाई फसाएका छौँ त्यसरी रबि यदि सांसदमा आयो भने, प्रतिनिधि सभामा आयो भने हाम्रा एक एक फाइलहरू खोल्छन्, जनताहरूलाई भन्छन् भनेर डरले त्रासले रबि लामिछानेको सांसद पद फिर्ता गरिरहेका छैनन् एमालेका नेता यानि कि सभापति प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा अनि मुख्य नायक रबिलाई 2 महिनासम्म सांसदमा रबिको सहकारी ठगको प्रमाण मसँग छ भनेको अहिलेसम्म पनि कोही जनताहरू भुलेका छैनन्। किनभने मसँग छ प्रमाण भन्दै 2 महिनासम्म गगन थापाले सांसदमा रबि लामिछाने सहकारी ठग हो, मसँग छ प्रमाण, एक एक प्रमाण दिन तयार छु सभामुखज्यू भनेर गगन थापाले भनेका थिए। तर खै प्रमाण गगन थापा, खै प्रमाण, तपाईँको प्रमाण खै कता छ भनेर पनि यता सभामुख देवराज घिमिरेले पनि भनेनन्। किनभने देवराज घिमिरे पनि एमालेका नेता नै हुन्। कुनै समय एमालेबाट उनी सांसदमा पनि उठेका थिए, उम्मेदवार उठेका थिए एमालेबाट। अझै पनि एमालेमा छोटो कुनै लोभ लालचको आश गरेर उनी अझै पनि सत्ताको सरकारको मात्र सभामुख बनिरहेका छन्। अहिले सांसद सबै सांसदहरूको एउटा सभामुख, असल सभामुख बन्न सकिरहेका छैनन्। किन माघ 18 गते रबि लामिछानेले सांसद पद फुकुवा गरिदिउँ गरिपाउँ भनेर पत्र दिएका थिए सभामुख देवराज घिमिरेलाई। तर भने अहिलेसम्म पनि देवराज घिमिरेले रबि लामिछानेको सांसद पद फुकुवा गर्ने कि नगर्ने भन्ने विषयमा कुनै पनि जिज्ञासा टीका टिप्पणीहरू दिएका छैनन्। रबि लामिछानेले यसभन्दा अगाडि बारम्बार भनेका छन्, मेरो सांसद पद नियमअनुसार निलम्बन भएको छ भनेका छन्। तर यता सभामुख देवराज घिमिरेले भने कुनै वास्ता गरेका छैनन्। के देवराज घिमिरेले गगन थापाले सांसद पद फिर्ता नगर्नु, रबिको सांसद पद फिर्ता गर्यो भने तपाईँले ठिक हुन्न, नगर्नुहोस् भनेको हो, या गगन र सभामुख देवराज घिमिरेको गोप्य कुरा फोन संवाद भएको हो? आउनुहोस् यस विषयमा आज टीका टिप्पणी गरौँ। तपाईँले के लाग्छ? तपाईँलाई रबि लामिछानेको सांसद पद फिर्ता नगर्नुको कारण के लाग्छ? तपाईँको कमेन्ट पनि लेखिदिनु होला। तपाईँका कमेन्टहरू पनि म दोस्रो एपिसोडमा, दोस्रो भागमा म तपाईँको कमेन्टसहित तपाईँको नामसहित म उच्चारण गर्नेछु। तपाईँको नाम सहित तपाईँको कमेन्टहरू पनि म पढ्नेछु। आउनुहोस् दर्शकबिन, आजको श्रृङ्खला सुरु गरौँ। दर्शकबिन, के गगन थापा र देवराज घिमिरे सभामुखको के गोप्य कुरा भएर रबि लामिछानेले सांसद पद फिर्ता नदिनु भनेको हो? यदि हो भने अहिलेसम्म सांसदमा सभामुख किन बनिरहेका छन्? प्रतिनिधि सभाका सभामुख बनेर अहिलेसम्म रबि लामिछानेको एउटा सांसद पद फिर्ता नगर्नु कतिसम्म जायज र कतिसम्म सभामुख देवराज घिमिरेको मानसिक ज्ञान रहेछ र उनीभित्रको बौद्धिक ज्ञान रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। यदि गगन थापा सहितका काङ्ग्रेस र एमालेका नेताहरूले तपाईँले यदि पैसाको लोभ लालच देखाएको हो भने किन तपाईँ अहिलेसम्म त्यो कुर्सीमा बसिरहनु भएको छ? सांसद पद किन बसिरहनु भएको छ? तपाईँ पनि सिधै एमाले र काङ्ग्रेसमा गए हुन्छ। तपाईँ अहिलेसम्म रबि लामिछानेको न त पद निलम्बन हुन्छ, न त फुकुवा हुन्छ, न त फुकुवाको घोषणा गर्नुहुन्छ, न त पद निलम्बन भइसक्यो अब हामी फुकुवा गर्न सक्दैनौँ भन्ने कुनै पनि टीका टिप्पणी आउन सकेका छैनन्। तपाईँले गर्नु भएको छैन, त्यो गरिसक्नु भएको छैन। आखिर तपाईँले के सोचिरहनु भएको छ? रबि लामिछानेको सांसद पद फिर्ता नगरेर तपाईँ त्यसरी म मजासँग बाँच्छु भन्ने सोच्नु भएको छ। रबि लामिछानेको सांसद पद फिर्ता कानुन विपरीत भएको हो। एउटा प्रहरीले पत्र लेखेकै भरमा तपाईँले रबि लामिछानेको सांसद पद फुकुवा गर्नु, निलम्बन गर्नु त्यो जायज कति पनि छैन।
त्यसैले म भन्छु रबि लामिछानेको कानुन विपरीत अहिले पद निलम्बन भएको छ, छिटोभन्दा छिटो पद फुकुवा गर्नुहोस्। हामी पहल गरिरहन्छौँ, कानुन विपरीत भएको काम हामी सदैव पहल गरिरहन्छौँ भन्न चाहन्छु। रबि लामिछाने सभामुख देबराज धिमिरेले मुख नखोल्नुको कारण एमाले र काङ्ग्रेसका नेताहरू र थप सबैभन्दा ठुलो गगन थापाको डरले के त मानिरहेका छैनन्? डर त मानिरहेका छैनन् कि गगन थापाको डर अनि एमाले र काङ्ग्रेसको डर, शेरबहादुर देउबा, गगन थापा, केपी शर्मा ओलीको के डर त मानिरहेका छैनन् सभामुख देबराज धिमिरे? यदि मैले काहीँ कतै पनि रबि लामिछानेको पद फुकुवा गरिदिएँ भने के मलाई केपी शर्मा ओली, देबराज धिमिरे लगायतका अन्य गगन थापा सहितको मलाई केही त गर्ने होइनन्, म फस्ने त होइन, म यहाँ सभामुख कुर्सीबाट जाने त होइन, काहीँ कतै पैसा लेनदेन भएको होला त्यो जाने त होइन भन्ने डर त मानिरहनु भएको छैन। किन आखिर बारम्बार आखिर गगन थापाले 2 महिनासम्म सांसदमा यी प्रमाण छ, म देखाउँछु रबि लामिछाने सहकारी ठग नै हो भनेको अहिलेसम्म पनि सभामुख देबराज धिमिरेले कहाँ छ रबि लामिछाने ठग, कहाँ छ सहकारी ठग भएको प्रमाण देखाउनुहोस्, मसँग झिकाउनुहोस् भन्न पनि 2 महिनासम्म गगन थापाले भनिसक्दा पनि उनले केही पनि मुख खोलेका थिएनन्, केही पनि भन्न सकेनन्। ल्याऊ मसँग बुझाउ, तपाईँको सभामुख कहाँ बुझाउ, म छु, म हेर्छु भनेर केही पनि भनेनन्। तर अहिले आखिर किन रास्वपाका नेताहरू नै अहिले सांसद पद फिर्ता किन भएन, रबिको सांसद पद किन फुकुवा भएन भन्ने विषयलाई पनि केही पनि अहिले कुनै जवाब, कुनै ठुलो कुरा प्रतिक्रिया केही बोलिरहेका छैनन्। कुनै सांसद पनि रबिको विषय उठाइरहेका छैनन्। सांसदमा कुनै सांसद पनि अहिलेसम्म रास्वपाकै सांसद पनि किन उठाइरहेका छैनन्? रबि लामिछानेको सांसद पद कहिले फिर्ता हुन्छ भनेर केही पनि जवाब दिइरहेका छैनन्। यो कुरा पनि हेक्का रहोस् भन्न चाहन्छु। किन बोलिरहेका छैनन्? किन अहिले सेलाए माघ 18 गते मात्र रबिको सांसद पद फिर्ता गर्नुपर्छ भनेर मात्र त्यति मात्र बोले, अन्य भने केही पनि बोलेनन्। अहिलेसम्म मुखै खोलेका छैनन्। किन खोलिरहेका छैनन्? माघ 18 गते जुन दिन रबि लामिछानेले आफैले सांसद पद फिर्ता गरिदिनुको लागि पत्र दिएका थिए सभामुखको कार्यालयमा गएर, त्यही दिन मात्र रास्वपाका नेताहरूले 15 मिनट उनले प्रतिनिधि सभा बैठक छाडे, बहिष्कार गरे। त्यसपछि उनी सिधै उनी अहिलेसम्म पनि बोलिरहेका छैनन्। बारम्बार म भनिरहेको छु, केही कुरा जिज्ञासा केही दिइरहेका छैनन्। दर्शकबिन, त्यसै गरी सभामुखलाई गगन थापाले काहीँ कतै पैसा दिएर त भुलाइराखेका छैनन् भन्ने जस्ता पनि अहिले प्रश्न उब्जिरहेका छन्। त्यसै गरी यस्तै कारण अरू सांसदमा पनि भएको थियो, जुन टेकबहादुर गुरुङलाई मुद्दा लागेर पनि उनी करारमा गएका थिए, हिरासतमा बसिरहेका थिए, उनी जेल पनि चलान भएका थिए, उनलाई पनि अझ सांसद पद फुकुवा गरेको थियो। हेर्नुहोस् त, रविलाई मात्र यस्तो हो कि अन्य नेताहरूलाई पनि? रविलाई मात्र यस्तो अहिले प्रतिशोध साझेर सांसद पनि फिर्ता नगरिरहेका छन्। हवस् त, हामी थपडी भेट्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हामी भेट्ने नै छौँ। हवस्, नमस्कार।